सम्झिने हो भने त जहाँ पो एउटा ढुङ्गाको मूर्ति त हो, हामीले कस्तो पूजा गर्छौँ है, अचम्म लाग्छ मलाई त। खै के हो के हो के छ, कस्तो माया छ तर है, कति धेरै माया छ त्यो त मलाई मात्र थाहा छ। कसैले पनि अट्याक गर्न नसकोस्, नाग देउताले यस्तो यस्तो डस दियो।
म चाहिँ
आफूले आफैलाई पन्साउँदैछु। काम गर्ने जोस जाँगर सबै पहिलाको जस्तै होस्। मेरो प्रयागराजबाट ल्याएको जल हो, कस्तो प्यारो छ मेरो लागि। मलाई प्रयागराज ओहो रुन आउँछ, रुन चाहन्न। जहिले मैले नि भगवान्सँग कहिले के पनि माग्दिनँ नि, कसम केही माग्दिनँ। जहिले पनि I love you भन्छु भगवान्लाई, पत्याउनुहुन्छ तपाईँहरू। अनि सबै त जस्तो हुन्छ नि त, केटी देख्न नहुने।
म चाहिँ कालो त केटा देख्न नहुने होला नि।
चुप लाएर बस है, यहाँ पूजा गर्ने बेलामा।
कोल्ला कोल्ला मलाई त जहिले दिदीले यस्तो साह्रो फाल्छ नि। भगवान्।
मलाई म सधैँ तिमीलाई माया गर्छु, तिमीलाई जहिले पनि आशीर्वाद दिइरहेको छु। मलाई रुन मन लागेन, म हाँस्न खोजिरहेको छु, मलाई आँखामा आँसु आइरहेको छ। कस्तो भएको यो कोठा फोहोर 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 होइन क्या यो कोठा। अब पानी पर्यो, बर्खाको महिना छ हेर्नु, अनि त्यसपछि उठाएर लुगा उठाएर ल्याएपछि यहाँ राख्नु परिहाल्यो। अनि फेरि अलिअलि नसुकेको जस्तो हुन्छ, लगेर सुकाउनु पर्यो, गर्दै यहाँ राख्दाखेरि यस्तो भएको हो क्या। भन्नु न, खाना चाहिँ कर्कलो र भात। अस्ति गाउँबाट लक्ष्मीले ल्याइदिएको कर्कलो यस्तो थियो, यो त के भन्नु, स्वाद न बेस्वाद कर्कलो भन्ने मात्रै, तर यम्मी लाग्छ। Guys, welcome back to Megha केसीको युट्युब च्यानलमा। अब राम्ररी साडी लगाउन त मलाई आउँदैन, मैले चाहिँ आज शिवजीको लागि साडी बेरेको छु। फन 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 ला, कस्तो सानो देखियो। अलि यस्तो गरौँ ल साथीहरू, सानो फन फन साडी बेरेकी छु। न मलाई मोजा हाल्न आउँछ, न मलाई साडी लाउन आउँछ, मेरो साडी लाउनेमा ढङ्ग चाहिँ छैन। र म कस्ती देखेकी छु प्लिज कृपया भनिदिई बक्सेला सबजनाले ल। ओके, यस, राम्री देखेँ कि नराम्री देखेछु कि बिल्कुलै राम्री देखेछु कि?
तिन भयो नि, तिनवटा मङ्गलबार गयो नि आज सुद्धा।
अँ, मङ्गलबार गयो, तिनवटा मङ्गलबार गयो।
होइन, आज भएपछि तिनवटा।
ओके, म कस्तो देखेँ भन्नु होला साथीहरू। सो अब चाहिँ म पूजा गर्न स्टार्ट गर्छु। यो चाहिँ पिन हो, केही पनि हुँदैन। This is साडीको पिन गाइस। ओके ल, कस्तो देखेको छु फेरि पनि भनिदिनु होला। ब्युटिफुल देखेको छु कि नै? मेकअप मैले केही गरेको छैन कसम, मेकअप नो मेकअप, गाजल, लिपस्टिक, सनब्लक यति लगाएको अनि सिन्दुर। मेकअप चाहिँ केही छैन, मेकअपमै एड हुन्छ होला सायद यो लिपस्टिक अनि आइलाइनर, अदरवाइज नो मेकअप। मेकअप गर्न त मलाई आउँछ, नआउने होइन, तर मलाई गर्न मन लाग्दैन। Okay, let's go. Okay साथीहरू, म चाहिँ त्यही हो, कति ओके भन्नु कति के भन्नु है, सफा गर्दैछु, अलिकति सफा पनि गर्नु पर्यो। सो पहिलाको फुलहरू प्रसादहरू निकाल्छु अनि त्यसपछि मेघा म्यामले पूजा गर्नुहुन्छ। हस्।
कहिलेकाहीँ कसैलाई केही परेको छ कि छैन यस्तो? आज सोमबार, आज नै ढिलो उठ्नु परेको कस्तो होला? ढिलो उठ्नुभन्दा पनि कस्तो मरेको हो कि जिउँदो पनि थाहा नभएको क्या, यस्तरी सुत्यो भने। पूजा गर्न पनि ढिलो भएँ। भगवान् क्षमा गरिदिनु, माफ गरिदिनु, गल्ती गरेँ, अब के गर्नु, गल्ती भइ नै हाल्यो।
ल।
आफूलाई त मन्त्र सन्त्र केही आउँदैन, भगवान्को भक्त भन्ने मात्रै हो, के गर्नु।
भगवान्को भक्त हुनलाई मन्त्र नै आउनुपर्छ त?
पर्दैन।
अनि मनदेखि सम्झियो भइगयो नि, भगवान् त हो। मन्त्र
चाहिँ पहिला पूजा गर्नु अगाडि चाहिँ यो गर्नुपर्ने, अलिकति मिस्टेक भयो, भगवान् माफ गरिदिनु, क्षमा गरिदिनु।
आछु। दिदी, तपाईँको रातो हातले।
हजुरको भक्तलाई। यो चाहिँ मेरो प्रयागराजबाट ल्याएको जल हो, कस्तो प्यारो छ मेरो लागि। मलाई प्रयागराज, ओहो, रुन आउँछ, रुन चाहन्न, मलाई त्यो भन्ने बित्तिकै रुन आउँछ।
दिदी, मेकअप बिग्रिन्छ।
भगवान्ले मलाई ज्ञान दिएको ठाउँ हो होइन, बोल्न देऊ ल, धेरै नजिस्काउ बोलिरहेको बेलामा। मेकअप बिग्रियो, के मेकअप लगाएको छु, लिपस्टिक बिग्रिन्छ रुँदाखेरि।
यता हेर्नु, यता हेर्नु, यता हेर्नु।
नह,
काजल, आइलाइनर।
केही लगाएन मैले, I'm sorry. र मेरो जल, यो जल चाहिँ मेरो लागि प्यारो छ। मेरो घरलाई चोखो बनाइदिनुहोस्। आइमाई आइमाई घर बस्ने घर है, कहिले को पर सर्छ, कहिले
म छु त, म लोग्ने मान्छे।
लोग्ने मान्छे।
कोल्ला कोल्ला, मलाई त जहिले दिदीले यस्तो साह्रो फाल्छ नि।
चोखो चोखो।
भगवान्, कपडाभित्र पानी छिर्यो।
म बाहिर फालिदिन्छु।
कालुलाई चोखाउनु पर्ने, त्यो कहिले भित्र आउँछ होला?
त्यो त त्यसको त खै के भयो, बासै बाहिर जतिखेर नि।
खैरे बाहिर होला, त्यही भएर गयो, बाहिर गयो पक्कै पनि।
अनि सबै त जस्तो हुन्छ नि त, केटी देख्न हो नि।
म चाहिँ कालु त केटा देख्न नहुने होला नि।
चुप लाएर बस है, यहाँ पूजा गर्ने बेलामा केटाकेटीको कुरा चाहिँ नगर, भगवान्ले सराप्नुहुन्छ फेरि मलाई।
मलाई बस्नु ल।
के खोज्दैछु, मेरो उहरू कहाँ गयो?
त्यहाँ त त्यस्तै हो। ए, आफ्नै वरिपरि।
आफूले आफैलाई पन्साउँदैछु। काम गर्ने जोस जाँगर सबै पहिलाको जस्तै होस् है। कसैले पनि यो मेघालाई
चर्ती कला होइन भन्नु न।
यो मेघालाई चाहिँ डाउन गर्न नसकोस् कसैले पनि है। भगवान्को साथ जहिले भइरहोस्। यो घरमा, मेरो घरमा भएको नेगेटिभ एनर्जिजहरू जाओस्, कुना कुनाबाट निस्केर जाओस्, कसैले पनि अट्याक गर्न नसकोस्।
म चाहिँ
नाग देउताले यस्तो यस्तो डस दिउन् भन्दै चाहिँ यताबाट
दिदी, मलाई नि घुमाइदिनु, नतर्सिने शक्ति, नतर्सिने शक्ति। हावा आयो क्यारे।
ओके, तिमीहरूलाई थाहै छैन, भगवान् मान्ने, भगवान् भगवान् भनेर हुन्छ, भगवान्को महत्त्व कति हुन्छ। म रोएको, भगवान् आफै रोएको, म त्यत्तिकै आँसु आउँछ पूजा गर्दा। म आफूले आफैलाई पूजा गरेँ, किनभने म पनि भगवान्को बच्चा हो, म भगवानै हो। अनि त्यस म के भन्न चाहन्छु भने मेरो भगवान्लाई अब सलु चाहिँ पर सरेको छ, क्षमा पाऊँ, हजुरको अगाडि भन्न पाएँ, हजुर देउता, हजुर एभ्रिथिङ होइन। अनि त्यही भएर म आज चाहिँ आफूले आफू, जहिले उसले मलाई लगाइदिन्थ्यो होइन, अब आज चाहिँ आफूले आफैलाई लाउनु पऱ्यो टिकी। टिकी लगाउँछु है, आशीर्वाद। यो सम्झिनु, मलाई शिवाले टिका लगाइदिँदै हुनुहुन्छ भनेर। अब आशीर्वाद चाहिँ शिवाले दिएको भनेर सम्झिनु। आशीर्वाद चाहिँ मलाई, म सधैँ तिमीलाई माया गर्छु, तिमीलाई जहिले पनि आशीर्वाद दिइरहेको छु। मलाई रुन मन लागेन, म हाँस्न खोजिरहेको छु, मलाई आँखामा आँसु आइरहेको छ कसम होइन। त्यही भएर किनभने मलाई I love you Shiva, त्यही भन्न चाहन्छु। जहिले मैले नि भगवान्सँग कहिले के पनि माग्दिनँ नि, कसम केही माग्दिनँ, जहिले पनि I love you भन्छु भगवान्लाई। पत्याउनुहुन्छ तपाईँहरू, मलाई यो दिनु, त्यो दिनु, त्यो दिनु कहिले पनि भन्दिनँ। त्यही भएर नि होला मलाई, बरु मैले अरूको लागि मागिदिएको छु, आफ्नो लागि कहिले नि मागिनँ होइन। So I love you Shiva, I love you so much. सबै कुरा मलाई पुऱ्याइदिएकोमा पनि thank you so much, धन्यवाद भनेर भन्न चाहन्छु है। सम्झिने हो भने त चापो एउटा ढुङ्गाको मूर्ति त हो, हामीले कस्तो पूजा गर्छौँ है, अचम्म लाग्छ मलाई त। खै के हो, के हो, के छ, कस्तो माया छ तर है, कति धेरै माया छ, त्यो त मलाई मात्र थाहा छ। यो चाहिँ मेरो लागि प्रसाद हो, केही खाएको छैन नि त बिहानदेखि, चिया पनि खाएको छैन। सो त्यसैले यो चाहिँ मेरो लागि प्रसाद, म प्रसाद खान्छु, म रुन चाहन्न। सो अरूलाई के लाग्छ होइन, मलाई चाहिँ दुःख पर्दा भगवान् सम्झेर रुन मन लाग्छ। भगवान् पछिको बाउ सम्झेर पनि रुन, बाउ पनि भगवानै हुन् मेरो। साथीहरू, अब तपाईँहरू सबैलाई थाहा होला, व्रत बसेपछि खानेकुरा के हो त भन्दाखेरि सार्वजनिक रूपमा खानेकुरा भनेकै अलि किन यस्तो कोल्टे पार्छौ कि तिमी आफूले हेर्छौ, त्यही भएर त्यस्तो हुन्छ क्या। त्यही भएर सार्वजनिक रूपमा खानेकुरा भनेको चाहिँ कर्कलो, देखाइदेऊ सलु कर्कलो। कर्कलो अस्ति लक्ष्मीले ल्याएको कति मिठो थियो है। अब के गर्नु, काठमाडौँमा, गाउँतिर त बङ्गुरलाई खाना दिन्छ नि, त्यही बङ्गुरले नै खाँदैन होइन। अब काठमाडौँमा त यस्तै हो, बङ्गुर पनि मान्छे, मान्छे पनि बङ्गुर भने जस्तै हो। सो पाक्दैछ एकदमै। यो व्रत बसेको दिन चाहिँ झन् ज्यानै लल्याक लुलुक भएर कस्तो हुन्छ भने मेरो त के, तपाईँहरूलाई हुन्छ कि नै है, त्यो नुन नखाएर होला कि बिहानदेखि। अब कसैलाई त बानी होला, व्रत बसिराख्नुहुन्छ होला, फेरि मलाई बानी पनि छैन, मेडिसिनहरू पनि खाइराख्नुपर्छ नि त मैले। कमजोर मान्छेलाई चाहिँ गाह्रो हुने। हुन त भगवान्ले व्रत बस्नै पर्छ, किन हो के कोल्टे सिधा पार न।
सिधै छ त।
अनि त्यसपछि अनि भगवान्ले व्रत बस मेरो लागि त कहिले नि भन्नुहुन्न, नखाई नखाई। त्यही पनि अब हाम्रो मनको उ के, मनको चाहना एउटा त्यो हुन्छ नि, एउटा गर्नै पर्छ भन्ने इच्छा भनेर भनौँ न। सो त्यसको लागि चाहिँ म कर्कलो केलाउँदैछु। अलि टाढा गएर एकचोटि खिचिदिनु होला प्लिज, कृपया।
ल।
अनि तपाईँहरूले भन्नुभएको थियो यो कोठा फोहोर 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 होइन क्या यो कोठा। अब पानी पर्यो, बर्खाको महिना छ हेर्नु। अनि त्यसपछि उठाएर, लुगा उठाएर ल्याएपछि यहाँ राख्नु परिहाल्यो। अनि फेरि अलिअलि नसुकेको जस्तो हुन्छ, लगेर सुकाउनु पर्यो गर्दै यहाँ राख्दाखेरि यस्तो भएको हो कि। त्यो फोहोर सोहोर खास केही पनि होइन। यो लुगा अब बर्खाको महिना छ, भर्र पानी पऱ्यो उठाउनु पर्यो, फेरि रोकिन्छ सुकाउनु पर्यो, गर्नुपर्छ। अनि छता जताततै फोहोर जस्तो देखेको हो।
त्यही नि यो रुम फोहोर हुनुको कारण नै बहिनी र म हो।
अब बहिनी अब सानो अब छोरी छ, अब बच्चा भएपछि त्यही हो, फोहोर गर्छन्, त्यो पनि बुझ्नुपर्ने हुन्छ तपाईँहरूले।
हामी दुईजनाको अड्डा नै हुन्छ यहाँ त। अनि
अनि के भन्नु र अरू त केही छैन भन्ने, यति नै हो। एउटा त्यसलाई त अझै सलो हामी लसुन खाने भएको भए त पाकिसकेपछि लसुनले माथिबाट यस्तो गर न, त्यस्तो उज्यालो देख्छ कि। अनि लसुन यो पनि देख्छ, घरिघरि यो पनि देखाऊ। अनि लसुन खाने भएको भए हामीले कर्कलो चाहिँ पकाइसकेपछि लसुन र रातो खुर्सानीले झान्यो भने कति मिठो र के हुन्छ र कर्कलो के। यो चाहिँ डाँठ मात्रै,
यहाँ छ, यहाँ छ पत्ती।
त्यो चाहिँ पात गाँठो पारेको, त्यो चाहिँ मैले पखालिसकेँ है।
दिदीहरू सारी लाएर चटक्क बन्नु हा।
राम्री भएको, कहिलेकाहीँ हामीलाई पनि राम्री बन्न मन लाग्छ। राम्री त के भन्नु, जे होस् आज सोमबार सुग्गरी भएको भनौँ न,
घरको एकलौता बुहारी अहिले मेरो हिसाबमा।
अनि यो चाहिँ यसरी के भन्दा कर्कलो गाँठो पारेको। यो कर्कलो त अहिले जहिले पनि देखाउँछु म। यो गाँठो पाऱ्यो भने छिप्पेको अब कोकाउँदैन है। यो चाहिँ फुत्कियो यसरी
डल्लो गोलो पनि कति राम्रो बन्छ हौ दिदीले बनाउँदैन फुल जस्तो।
गोलो पारेको छु, ठुल्ठुलो पातहरू छ नि त यो। अनि यस्तो गऱ्यो भने चाहिँ यो कोकाउँदैन कि, त्यही भएर
यस्तो कुकरै भर्यो भाइ।
अब यसलाई उ गर्ने, सिठी लाउने, अनि त्यसपछि मामसँग बेलुकाको बत्ती बाल्ने। अनि बिहानदेखि केही खाएको छैन। अब त्यो नेपाली न हो, नेपालीलाई भात नखाइ हुँदैन। स्याउ सुन्तला केरा जुसले त नेपालीहरू त बाँच्दैनन्, बरु मर्छन् साथीहरू है। अनि अब चाहिँ यहाँनिर के गर्दैछु भन्दा कर्कलोलाई कहिले पनि चलाएर पकाउँदिनँ मेघा दिदीले, किनभने कोकाउँछ, तपाईँलाई पनि थाहा छ होला। पानी हाल्ने, बेसार हाल्ने, मसला हाल्ने, नुन हाल्ने, अनि माथिबाट के गर्ने भन्दा सिठी लगाइदिने। अब हामी लसुन प्याज त खान्नौँ, लसुन प्याज खाने भए त अझै लसुनले र सुकेको खुर्सानीले झान्यो भने चाहिँ असाध्यै मिठो हुन्छ, असाध्यै मिठो हुन्छ कसम, लसुनले र सुकेको खुर्सानीले झान्यो भने।
हाई साथीहरू, म चाहिँ बेलुकाको खाना खान थालिसकेँ ल। के भन्नु न, खाना चाहिँ कर्कलो र भात। अस्ति गाउँबाट लक्ष्मीले ल्याइदिएको कर्कलो यस्तो थियो, यो त के भन्नु, स्वाद न बेस्वाद कर्कलो भन्ने मात्रै। तर यहाँ मिलाएको छ,